पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद Indra sir, thank you so much.
वाम एकता भन्ने झल्को दिने गरेर केही राजनीतिक दलहरूको एउटा एकताको घोषणा भयो हैन।
हजुर,
अब यसलाई कतिपयले के भनेर हेरिरहेका छन्, के भनेर बुझिरहेका छन् भने उदाउँदै गरेको हर्क साम्पाङको शक्तिदेखि डराएर या त हर्क साम्पाङको शक्तिसँग प्रतिस्पर्धा गर्नको निम्ति चाहिँ अब वाम एकता अथवा धेरै पार्टी नमिलिकन सम्भव छैन भन्ठानेर यो एकता गरेको भनेर पनि कतिपयले विश्लेषण गरेको पाइयो, भनेको पाइयो, त्यस्तो सुनियो। के भन्नुहुन्छ सर यो ठ्याक्कै तपाईँको नढाँटिकन भन्नुहोस् त आज।
अब यो वामपन्थीको नाउँमा हिजोको उग्र वामपन्थी ह्याङओभर बोकेका, दक्षिणपन्थीमा पतन भएका, अनेक किसिमका धन्दासेठ भइसकेका, बुर्जुवामा परिणत भइसकेका, तर मुखमा सधैँभरि सर्वहाराको कुरा गर्ने, गरिब जनताको कुरा गर्ने, आफू चाहिँ पुरै साम्राज्यवादी दाना पानीमा हुर्किएका धनाढ्यहरू, नवधनाढ्यहरू, अहिलेका आधुनिक सामन्तहरू र आफूलाई सरदार जस्तो देख्ने व्यक्तिहरू जेनजी मुभमेन्टपछि साह्रै सङ्कटमा गए। उनीहरूलाई अस्तित्व रक्षाको सङ्कट भयो। खास गरी पुरानो पुस्तालाई छिटोभन्दा छिटो विस्थापित हुन, रिटायरमेन्ट लिनको लागि देशवासीले अपिल गरिरहेको अवस्था, उनीहरूलाई एउटा बहाना चाहिएको थियो आफ्नो अस्तित्व रक्षा गर्ने। दोस्रो चाहिँ अब आसन्न चुनावलाई लक्षित गरेर आफ्नो हरिबिजोग हुने देखिसकेपछि अब हामी काले काले मिलेर छरिएर भाले खान सकिँदैन। उतातिर हर्क साम्पाङज्यू भविष्यमा पार्लियामेन्टमा बहुमत ल्याउने गरी तयारी गरिरहनु भएको छ। यता रवि लामिछानेले पनि झाँसा दिइरहेछन्। यतातिर फेरि नेपाली काङ्ग्रेस पनि परम्परागत शक्तिको रूपमा ऊ चुनौतीको पहाड बोकेर आएको छ भन्ने बित्तिकै स्पेसली हर्क साम्पाङज्यूको नवगठित श्रम संस्कृति नामक महान पार्टीलाई चेक गर्नको निम्ति एकातिर दुर्गा प्रसाई टाइपका फन्डामेन्टलिस्टहरूले यो त एमएनओवाला प्रभाव बोकेको अथवा यो जातीय पार्टी एक नम्बर प्रदेश टुक्राउने पार्टी भनेर यो भ्रमको विषवृक्ष रोपिरहेको अवस्था र त्यही जगमा अब विदेशीहरूले पनि एउटा साम्राज्यवाद, विस्तारवाद विरोधी, विदेशी हस्तक्षेप विरोधी राष्ट्रिय स्वाधीन अर्थतन्त्र बनाउन चाहने हर्क साम्पाङलाई नयाँ शक्तिको रूपमा बालेन शाह त अब करिब करिब समाप्त भएको अवस्था बुझ्छु म। नयाँ शक्तिको रूपमा दुर्गा आदि इत्यादि फैलाएर उता चेक गर्ने, उतातिर
होइन, कसरी बालेन शाह सकिएको तपाईँले ठान्नुहुन्छ? बालेनले राजनीतिक दल नखोल्ने, चुनाव नलड्ने, मेयरकै कार्यकाल सक्ने भनेर आयो। यति भन्दैमा के उनी अब राजनीतिदेखि डराएर अथवा आफ्नो अलोकप्रियता बढेपछि, लोकप्रियता घटेपछि उनी चाहिँ सकिएको भन्ने हो र?
राजनीतिमा सकिएको भनेको ऊ भविष्यमा शक्तिशाली रूपमा उदाउँदैन। हिजो जुन पोजिसन र स्थानमा थियो अब त्यो स्थानमा रहेन भन्न खोजे हो। सकियो भने मतलब अहिले रिजाइन गरौँ, ऊ सूर्य थापाजीले एउटा इन्टरभ्यूमा भन्नुभएको रहेछ सुसाइड नै गर्छन् कि क्या हो भनेर। म त्यस्तो कुराहरू गर्दिनँ, तर कुरा के हो भने हिजो बालेनलाई जुन रूपमा मान्छेले यामानको भयङ्कर अजङ्गको शक्ति, प्राइम मिनिस्टर इन वेटिङ, देशमा सबभन्दा ठुलो शक्तिको निर्माण गर्न सक्ने, युवाहरूको जबरजस्त आइकन, अब भविष्यको आशा भनेको थियो नि, आज बालेनको इमेज के भन्यो? लुसिफर, ब्ल्याक इनर्जीवाला, हर्क साम्पाङज्यू जस्तो देशभक्तको बाटोमा तगारो हाल्ने एक षड्यन्त्रकारी र जेनजी मुभमेन्टको आवरणमा देशमा आगलागी गर्ने एउटा पात्रको रूपमा चित्रित गरेका छन्। र अहिले त अब जथाभावी लेख्ने, स्ल्याङ वर्डहरू युज गर्ने, राजेन्द्र खड्गी र दुर्गा प्रसाईको किताबमा उभिने, मनपरी एफयुवाला फुवाला शब्द प्रयोग गर्दै र त्यसपछि यिनमा कुनै भिजन पनि छैन, याउ पनि छैन, हुत्ती पनि छैन, दल गठन गर्दिन भने, चुनाव गर्दिन भने भन्ने बित्तिकै जनताले तिमी काम छैन भनेर उनीलाई लगभग रङ्गमञ्चबाट किनार लगाए। तर तपाईँले भने एउटा कुरामा के दम छ भने उनी कस्तो अवस्थामा छन् भने नि, म कहिलेकाहीँ बिरालो हेर्छु क्या, बिरालो चाहिँ तागत नभएर बाघ हुन नसकेको, तागत र आकार त्यसका सारा चरित्रहरू बाघको छ क्या, चितुवा वा बाघको मौका पायो भने त्यसले तपाईँलाई झम्टिहाल्छ। बिरालो कति माया लाग्दो हुन्छ नि, न्याउ गर्छ है एकदम, त्यो ढाडे बिरालो पनि दुब्लाउँदै दुब्लाउँदै कक्रक्क किक्रिक्क त्यो करङहरू देखिन्छ, त्यसलाई खुवाउँदै पिलाउँदै ल्याउनुहोस् त त्यो झम्टिन आउँछ, त्यो अविश्वसनीय हुन्छ। हो, बालेन शाह अहिले खान नपाएर तपाईँको कक्रक्क परेको ढाडे बिरालो जस्तो छन्, ढाडे बिरालोबाट कक्रक्क परेको छन्। तर यिनी कुनै पनि समय शक्ति सञ्चय गरेर अहिले पक्षीवारको रूपमा यिनको पनि उद्देश्य भनेको जसरी हुन्छ देशी विदेशी शक्ति केन्द्रको इसारामा हर्क साम्पाङज्यूलाई नै टार्गेट गरेर उनलाई बढ्न नदिने, खुम्चाउने भन्ने उनको रणनीति छ। उनीहरूले प्यारली रविजीलाई पनि हिर्काउने, यता पनि हिर्काउने उनको नीति हो। तर उनी इतिहासमा पहिलोपटक हर्क साम्पाङ नामक एउटा अटल पहाडसँग टक्राएपछि उनको कुइनो चकनाचुर भएको छ। र तपाईँले अघि ठिकै भन्नुभयो, अस्तित्व रक्षाको निम्ति अहिले वामपन्थीहरू रक्षात्मक भएर वामपन्थी नामका दक्षिणपन्थी पुँजीवादीहरूको एउटा क्लब बनेको छ। र म फेरि के कुरामा ढुक्क छु भने नेपाल अहिले पनि उन्नत चेतनामा सम्पूर्ण रूपमा नपुगेको हुनाले केही समय भ्रम यिनीहरूले पार्छन्, केही आधारहरूमा केही ठाउँमा अब अहिले पनि रक्सी मासुको तुजुक चल्छ नि त, त्यो ठाउँमा आफ्नो भोट ब्याङ्कहरू सेक्योर गर्न खोज्छन् र सकेसम्म धेरै मान्छे भेला गर्छन्। जस्तो यिनीहरूले पूर्वमा गोपाल किराँतीलाई ताने, उनका सबै कार्यकर्ताहरू, उनका सबै सपोर्टरहरू त श्रम संस्कृतिमा लागे होइन। इभन तपाईँको सुदन किराँतीलाई पनि कन्भिन्स गरेर ल्याउन सकेनन् उनले। सुदन किराँती आउट, यिनी इन भए। अब अर्को कुरा, अशोक राईजी पनि अस्तित्व रक्षाको लागि यतैतिर केन्द्रित हुने अवस्था देखिन्छ। र भविष्यमा विद्यादेवी भण्डारीज्यूलाई केपी शर्मा ओलीज्यूले ढोका बन्द गरिदिए भने विद्या भण्डारीज्यू पनि त्यहीँ गएर स्पेस सुरक्षित गर्ने अथवा बलियो पार्टीको रूपमा। एउटा तपाईँ के मान्नुहोस् भने नि, केवल एकदमै असल मात्रै बलियो हुँदैन है। काङ्ग्रेस असल भएर बलियो भएर हमेसा बलियो छ त, बलियै हो नि, बलियो नभइकन बहुमत हुन्छ। तर काङ्ग्रेस हमेसा राष्ट्रघाती र हमेसा भ्रष्टाचारी पार्टी हो, तर पनि 1-2 नम्बरमा त आइरहेको छ।
अब
अब यहाँनिर हर्क साम्पाङज्यूको चुनौती के हो? पूर्वमा मानव समुद्र ओर्लियो। पूर्वले के देखायो? पूर्वको अबको प्रदेश सरकार हर्क साम्पाङज्यूकै हुनेछ श्रम संस्कृतिले। कोशी प्रदेश कसैले च्याउनै पर्दैन, सके 2/3 नभए सिङ्गल मेजोरिटी बहुमत अथवा लार्जेस्ट पार्टी हर्क साम्पाङज्यूको हुन्छ, मुख्यमन्त्री उहाँकै हुन्छ। नम्बर 1, यसले यिनीहरूको सातो गर। दोस्रो, प्रत्यक्षतर्फ पनि पूर्वका धेरै सिटहरूमा हर्क साम्पाङज्यूको श्रम संस्कृतिले झन्डा लहराउँछ। अब देशव्यापी उनीहरू ढुक्क होलान्, जुगामा ताउ लगा होलान्, नयाँ शक्ति पनि धेरै जन्म गराउँछौँ, कुलमानजीलाई अगाडि बढाउँछौँ, भोट काट्ने हो भनेर। तर ढुक्क नहुनुहोस्, हर्क साम्पाङज्यूको पार्टी निकट भविष्यमा देशको सबैभन्दा सोलिड समावेशी पार्टी हुँदैछ। र यसमा तपाईँहरूले अहिले जुन भिडियो कुदाएर भ्रम छर्नु भएको छ नि, लहेर या राई लिम्बू तामाङ गुरुङ मगर स्पेसली राईहरूको अनुहार, त्यो सबै भ्रम अब तपाईँहरूले एआईबाट पनि खेती गर्न सक्नुहुन्न त्यो भ्रमको। किनभने अब कुर्नुहोस्, हप्ता दिन 10 दिनभित्र हर्क साम्पाङज्यूको पार्टीमा उपाध्यक्षहरूसहित सचिवहरूसहित केन्द्रीय कमिटी सङ्गठनको लेयर देशैव्यापी यसरी फैलिनेछ कि त्यो नेपालको सबभन्दा समावेशी पार्टी भएको महसुस गर्नुहुनेछ। र पूर्व मेचीदेखि पश्चिम महाकाली 77 जिल्लामा हर्क साम्पाङज्यूको बलियो सङ्गठन, सुदृढ सङ्गठन भएर आउँछ,
भनेपछि हर्क साम्पाङको समावेशी पार्टी नेपालको पहिलो पार्टी बन्छ होइन?
म आशा गर्छु।
किनभने आजसम्म मैले हेरेको छु है, तपाईँलाई मैले भनिसकेको छु होइन, नेपाली काङ्ग्रेसको इतिहास 2004 सालदेखि अहिलेसम्म होइन, सम्भव 2004 सालमा होइन त विराटनगर जुटमुलबाट आन्दोलन गरेर नेपाली काङ्ग्रेसको जन्म भएको। अनि त्यसपछि तपाईँको एमालेको इतिहासदेखि आजसम्म होइन, तपाईँको माओवादीको स्थापनादेखि अहिलेसम्म, अनि यो रासपा भर्खरै रासपाकै कार्य समितिमा हेर्ने हो भने पनि होइन, मेजर 5 भित्र अथवा मेजर पोस्टमा मेजर पदमा क्षेत्री र बाहुन समुदायको मात्रै हुनुहुन्छ होइन। त्यहाँ कोही राई छैन, कोही लिम्बू छैन, कोही मगर छैन, कोही तामाङ छैन होइन, कोही तपाईँको त्यहाँ दलित भनिएकाहरू कोही देखिँदैन, सबै अधिकांश क्षेत्री बाहुन छ। तर उहाँहरूलाई न तपाईँले जातिवादी भन्नुभयो, न मैले जातिवादी भने, न अरू कसैले जातिवादी भन्यो होइन। होइन, त्यो जातिवादीको बिल्ला लागेन, जातिवादीको ट्याग पनि भिराइएन र भिराउँदैनौँ पनि हामी। तर हर्क साम्पाङले खोलेको पार्टीमा क्षेत्री र बाहुन नपर्दैमा होइन, त्यहाँनिर तपाईँको तामाङ त देखिएको छ अहिले पनि होइन, तपाईँको केही त्यो चुडाल पनि भन्ने पनि एकजना चुडाल थरकोमा एकजना देखिन्छ, खड्का थरकोमा एकजना देखिन्छ जुन सार्वजनिक उमा होइन, केही अरू तपाईँको क्षेत्री पनि देखिन्छ। तर केन्द्रीय त्यो मेजर 5मा छेत्री र बाहुन नपर्दैमा चाहिँ समावेशिता भएन भनेर यो आरोप लाग्छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो आरोपको निम्ति आरोप हो। पहिलो कुरो त हाम्रो यो सङ्कीर्ण मानसिकताको उपज हो। We are all Nepalese people. Thepche होस्, नेप्चे होस्, चुच्चे होस्, चिम्से होस् अथवा नाक चुच्चे होस्, जेसुकै होस् न, कालो होस्, गोरो होस्, जेसुकै होस्, मधेसी होस्, पहाडी होस्, हिमाली होस्, तराइन होस्, राई लिम्बू, तामाङ, गुरुङ, मगर, जोसुकै भए पनि ऊ देशभक्त नेपाली हो, वंशजको नागरिक हो भन्ने बित्तिकै उसले प्रधानमन्त्री हुने, यो राष्ट्र चलाउने अधिकार पाउँछ। हो, यो एकल जातीय सङ्कीर्णतावादको सुरुवात पञ्चायतकालमा भयो। एकै जाति, एकै भाषा, एकै वर्ण, राजा जहिले ठकुरी हुने, शाहवंशीय हुने, अनि प्रधान सेनापतिहरू, आइजीहरू जहिले राणा, शाह वा बढीमा थापाहरू, बस्नेतहरू हुने, अनि लोकसेवा आयोग लडेर सचिवहरू, मुख्य सचिवहरू ब्राह्मण हुने, पुरोहितहरू स्वाभाविक रूपमा पुरोहित्याई गर्ने नै हुन्छन्, अनि प्रधानमन्त्री सकेसम्म बाहुनलाई बनाउने, अनि त्यसपछि राज्य सत्ता त्यसरी लाने एक खालको अघोषित, त्यो काहीँ लिखित छैन, अघोषित हिसाबले राज्यमा त्यसरी बन्दोबस्त गरेर सदियौँदेखि, इतिहासदेखि, लाखौँ वर्षदेखि खनी खोस्री गरेर, खोरिया फाँडेर, वनजङ्गल फाँडेर यो धरतीलाई हराभरा बनाउने आदरणीय महान देशभक्त मूलवासीहरूलाई वञ्चितीकरण गरियो। किपटबाट उनीहरूलाई एक खालको अन्याय भयो र धेरै कुराहरू। हिजो उनीहरूको शासन सत्ता थियो, हिजो उनीहरू यहाँका शासक थिए, तर कुमाउँ गढवालबाट आउनेहरू, कहाँ कहाँबाट आउनेहरू, आयातितहरू मैले स्वीकार्नुपर्छ, टुप्पी लामो लामो ठडाउँदै होइन, ठुला कुरा गर्दै, चतुर्याइ गर्दै, अनि त्यसपछि मूर्ख मुसलमानबाट तपाईँको ठकुरी भएकाहरूको दिमाग भुटेर ती मूलवासीहरूलाई दमन गर्न लगाए, वञ्चित पारे मूल प्रवाहबाट। र त्यसको ब्याज हामीले मिटर ब्याजसहित चुक्ता गर्नुपर्छ। र म भन्छु हर्क साम्पाङज्यू जस्तो मान्छे, हिजो झापा आन्दोलनबाट उदाएका रत्नकुमार बान्तवा जस्तो मान्छे, मणिलाल राईलाई वा शिक्षकमा सीमित गरिदिए। इभन तपाईँको होला बाटो बिराई होला के होला, अशोक राईमा के कमी थियो? प्रधानमन्त्री, राष्ट्रपति, अध्यक्ष हुनको लागि उनी सर्वाधिक योग्य थिए, उनलाई पनि वञ्चित गरिएकै हो। भन्नाले यो देशमा एउटा के भइदियो भने मूल राज्यको मूल प्रवाहबाट षड्यन्त्रपूर्वक एउटा खालको नस्लचेतीय हिसाबले एकल जाति, एकल भाषा, एकल वर्ण भने जस्तो गरियो र मूल प्रवाहबाट मूलवासीहरूलाई वञ्चित गरेको हुनाले म भन्छु हर्क साम्पाङज्यू जस्तो महान देशभक्त, विकासवादी, रणनीतिक सोचको नेपालको सी जिनपिङ भनेर मैले यत्तिकै तारिफ गरेको छ नि। यो बन्धु अब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको, राष्ट्रिय स्वाधीनताको पक्षमा पहाड भएर खडा भएको र गृहमन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्रीको लागि आफ्नो सिद्धान्त, आफ्नो मातृभूमिलाई सौदाबाजी नगर्ने परम देशभक्त, जसको रगत रगत नसा नसामा देशभक्ति छ, त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री यदि बनाइएको थियो भने उहाँ जस्तै देशभक्त वा उहाँलाई नबनाउने हो भने अब हर्क साम्पाङज्यू जस्तो मान्छे केही वर्षभित्र छिटोभन्दा छिटो प्रधानमन्त्री नहुने हो भने यो देशको राष्ट्रिय स्वाधीनता गुम्छ। मैले देखिसकेको छु। र धन्यवाद नेपाली जनता, तपाईँहरूले साथ दिनुभएको छ। र निकट भविष्यमा अब के हर्क साम्पाङजीको प्रभाव बढ्यो भने चुनाव टार्ने, अब फागुनबाट त सार्ने हुनुभएछ। आज जनआस्था न्युजले सेक्रेट कुरा सबै खोलिदिइसक्यो। अब वैशाख भन्नुभयो, फेरि वैशाखबाट अर्को मङ्सिर पुऱ्याउने होला। तपाईँहरू के के गर्दै हुनुहुन्छ? चुनाव खुरुक्क गर्नुहोस्। अब नेपालको इतिहासको अन्तिम संसदीय चुनाव हुँदैछ। जेन्जीका भाइ बहिनीहरूलाई बुद्धि पढाउने हो भने हर्क साम्पाङज्यूलाई अगुवा बनाएर प्रमुख कार्यकारीको चुनाव गर्नको निम्ति सुशीला कार्कीको शान्तिपूर्ण तरिकाले राजीनामा माग्दै सडकमा आउनुहोस् र सडकबाटै प्रधानमन्त्रीको रूपमा हर्क साम्पाङज्यूलाई अनुमोदन गरौँ, गोलमेच गरौँ र अन्तरिम संविधान बनाएर अहिलेकै हिसाबले यही संसद डेढ भइसकेको संसद नै अन्तिम संसद बनाएर प्रमुख कार्यकारीको चुनाव गरौँ, संविधान संशोधन गराएर। सकिँदैन भने पनि अब हुने संसदीय चुनावलाई अन्तिम संसदीय चुनाव बनाउँ। म संसदीय चुनावको मोटामोटी अहिले विश्लेषण गरिदिन सक्छु, कसैको बहुमत आउँदैन। आयो भने बरु हर्क साम्पाङज्यूको आउन सक्छ। अलिक परिपक्व ढङ्गले समावेशी तरिकाले उहाँ चल्नुहुन्छ।
तर अब हर्क साम्पाङलाई चाहिँ जसरी जबरजस्ती जातिवादीको ट्याग लागिरहेको छ नि, होइन?
सोह्रै आना गलत कुरा हो।
त्यही त, त्यो गलत त हो, तर जबरजस्ती ट्याग लागिरहेको छ।
अझ लगाउँछन्, अझ दुष्प्रचार गर्छन्।
त्यही त हजुर। अब जस्तै
उहाँलाई गर्न नसक्ने एउटै कुरो हो, फौजदारी केस लगाउन सक्दैन, बदनाम गर्न सक्दैन, चरित्र र हिरो छ्याप्न सक्दैन।
अब भोलि गएर कथन कदाचित होइन हर्क साम्पाङको लोकप्रियता अगाडि बढ्दै गयो, चुरिँदै गएर राज्य सत्ता अथवा प्रत्यक्ष कार्यकारी प्रमुखमा पुग्ने भयो भने हर्क साम्पाङलाई कुनै पनि शक्ति प्रयोग गरेर, देशी विदेशी शक्ति प्रयोग गरेर भए पनि हर्क साम्पाङलाई रोक्न सक्छ, रोक्ने प्रयास गर्छ भन्छन् क्या।
तपाईँलाई एउटा कुरो भन्नु, मैले जातीय कुरो गरेँ होइन। मलाई त मान्छे होइन, तपाईँ ब्रह्माको कोखमा निवेदन नहालिकन जन्मिनु हो, नत्र त तपाईँले रोज्न पाएको भए त मूलवासीकै कोख रोज्नु हुँदो रहेछ भन्छन् क्या। म जबदेखि समाजवादी चेतनामा हुर्किएँ तब मलाई यो जातीय विभेददेखि घृणा लाग्यो। कथित दलित भनेको छ, विभेद गरेको छ, वञ्चित गरेको छ, अनि त्यसपछि मूलवासीहरूलाई राज्यबाट सीमान्तीकृत बनाएको छ, मधेसीहरूलाई विभेद गरेको छ, मुस्लिम, मधेसी, महिला, आदिवासी, जनजाति यी सब काटे रगत आउँछ, सबैको आखिर एउटै आत्मा हो भन्ने बित्तिकै यो विभेद किन? म सानैदेखि हुँडा लिन्थेँ। तपाईँलाई एउटा कुरा भनिदिन्छु, आज म तपाईँलाई फ्याक्ट कुरा गर्छु। पवन चामलिङ विश्वस्तरीय राजनेता बन्न सक्थ्यो क्या, त्यो मौका भारतले दिएन, किनभने त्यहाँ अघोषित प्रतिबन्ध छ। उनी एक त चामलिङ राई परे होइन त, मूलवासी परे, दोस्रो उनी नेपाली मूलका परे, भाषिक हिसाबले नेपाली हुने बित्तिकै त्यो मोदीभन्दा धेरै माथिल्लो कोटीको मान्छे हो नि पवन चामलिङ। कता हो कता, अटल बिहारी वाजपेयीले क्याबिनेट मन्त्री बनाउँछु भन्दा पनि उनलाई दिएनन्, त्यहाँ अघोषित प्रतिबन्ध छ। पवन चामलिङले किन त्यति धेरै काम गरे भने त्यहाँ पवन पौडेल भइदिए भए नगर्न सक्थ्यो क्या, उनी चामलिङ हुन् नि त, राईको छोरो हो नि। ल हेर्नुहोस् त्यहाँ महानता। अब यहाँनिर तपाईँलाई म भन्छु, प्रेम कुमार राई, अहिले तपाईँ जनआस्था न्युज हेर्नुहोस्, धेरैलाई भ्रम थियो, ओहो केपी ओलीले नियुक्त गरेको, केपी ओलीजीको इसारामा नाच्ने। ए बाबा, प्रेम राईज्यूले केही इमोसनल, अब त्यो क्षेत्रीय कार्यालयले गरेका, अख्तियारका क्षेत्रीय कार्यालयले गरेका सारा कुराहरूको भारी उनी बोक्दैनन्। एकाध चिठी हर्क साम्पाङज्यूलाई लेखियो होला, तर त्यो हस्तक्षेपको तहमा गएन। अहिले पनि हर्क साम्पाङज्यूलाई प्रेम राईज्यूले एकदमै प्रशंसा गर्नुहुन्छ। मेरो त राम्रै सम्बन्ध छ नि त। आज 45 करोड रुपियाँ साहिल अग्रवालको खाताबाट बिचौलिया दीपक भट्टको खातामा जाँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अनुसन्धान रोक्न भन्नुभयो, त्यो रोक्नु भएन। कसले? किनभने त्यहाँ प्रेम राई भन्ने देशभक्त स्वच्छ छविको अख्तियार प्रमुख हुनुहुन्थ्यो। त्यो ठाउँमा दीपकुमार उपाध्यायले भए सेटिङ, दीपकुमार बस्नेतले भए सेटिङ गर्थे, अरूले भए सेटिङ गर्थे, उनले मानेनन्। अनि म नाम भन्दिनँ, सूचना प्रविधि क्षेत्रमा अरबौँ रुपियाँ लुटेका दुई लुटेराहरूले प्रेमकुमार राईज्यूलाई विदेशी ब्याङ्कमा करोडौँ करोड जम्मा गरिदिने आश्वासन दिँदा पनि गेट आउट भनेर भन्न सक्ने उहाँ नै हो। र कुनै डिजीले उहाँलाई गएर हजुर मुद्दा मिलाउँ कति करोड भन्दाखेरि तपाईँलाई म तुरन्त थुनाइदिन्छु भन्ने, किन त्यसो भयो थाहा छ? यति भूमिका मैले किन बाँध्ने भने उहाँ राईको छोरो हो। म भन्छु मूलवासीमा पनि अहिले देशमा एउटा ध्रुवतारा उदाउनु भयो, उहाँको नाम हो हर्कराज राई उर्फ हर्क साम्पाङज्यू। अब देशले उहाँलाई प्रधानमन्त्रीको रूपमा अनुमोदन गर्नुपर्छ। गर्यो भने नेपाल विकसित बन्यो, नयाँ लिक्वानियो सी जिनपिङ जन्म्यो, नेपाल छुट्टै कोर्समा जान्छ, नेपाल समृद्धिमा जान्छ, विकासमा जान्छ, राष्ट्रिय स्वाधीनता बलियो हुन्छ। अब प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा हर्क साम्पाङजी हो, हुनुपर्छ।
अब भन्नेले त यसो पनि भन्छन् क्या, अब एक नम्बर प्रदेशमा भएभरका सबै राजनीतिक दल एकातिर अनि अर्कोतिर हर्क साम्पाङको पार्टी संस्कृति पार्टी अबको चुनावमा लडाइँ भन्छन् क्या।
त्यस्तो देखिसकियो त, सिनेरियो त देखियो। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले यत्तिकै भन्नुभएको छ। अनि त्यसपछि तपाईँको गुमान सिंह चामलिङ भन्ने एकजना साहित्यकार नाम सुन्नुभएको छ है, उहाँको एउटा मैले पढेको थिएँ कि आख्यान हो। त्यसपछि एउटा कस्तो मिठो वर्ड छ क्या, उसलाई धेरै समयसम्म खेदियो, उसलाई धेरै समय बदनाम गरियो, तर उसको हृदयमा सत्य थियो, सत्यले एक दिन उसलाई विजयी गरायो भनेर लेख्नुहुन्छ कि हाम्रो आदरणीय गुमान सिंह चामलिङले। पारिजात दिदी विष्णुकुमारी वाइबा, उहाँले के लेख्नुहुन्छ? अन्तत्वगत्वा हजार चुनौतीहरूको सामना गरेर पनि सत्यले एक दिन प्रकाश फिजाउँछ, जस्तो कि सुकरातको प्रकाश विश्वभरि फिजियो। हेमलक विष दिएर मारेको हो नि सुकरातलाई, बुद्धलाई पनि बदनाम गरे। आज दर्जनौँ चुनौतीहरूको उहाँ सामना गरिरहनु भएको छ। स्वाभाविक हो, तपाईँ कमजोर हुँदाखेरि कठै बडा भन्छन्, अलिकति बलियो हुनु हो भने कुरा काट्छन्, ज्यादा बलियो हुनु हो भने खेद्छन् र सिद्धाउन खोज्छन्, अनि त्यो सब तागतलाई परास्त गर्नु हो भने चाकडी गर्छन्। हजुर नमस्कार है हजुर, अब के चिसो तातो के टक्र्यौँ हजुर भन्न थाल्छन् सिडिओ सचिवले पनि। भनेपछि देखियो त मर्निङ सोच डे, पूर्वबाट घाम उदाउँछ, पूर्वबाट उदाइसक्यो घाम, अब त्यो घाम देशव्यापी हुन्छ, 77 जिल्लामा फैलिन्छ। अब यति हो, मलाई विश्वास छ उहाँले बौद्धिकहरूको पनि एउटा सशक्त टिम बनाउनुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि विस्तार गर्नुहुन्छ। अहिलेको ग्लोबल फेनोमेनममा हामीले राष्ट्रमा मात्रै कोसिस गरेर हुँदैन, अन्तर्राष्ट्रिय समुदायलाई पनि विश्वास दिलाउनुपर्छ र हामी त्यसको मतलब चाकडी गर्नुपर्छ भनेको होइन, भू राजनीतिमा हामी एउटा खालको प्रखर खेलाडी बन्नुपर्छ। त्यसो भइसकेपछि तपाईँको एउटा कुरा निश्चित के छ भने, अब म टेन्टेटिभ कल्पना गर्छु, हुनसक्छ अब जेनजी मुभमेन्टले आकस्मिक ऊ संसद पुनर्स्थापना भयो, जेनजीले मानेन वा सुशीला कार्कीको वैशाखसम्म पावर एक्सटेन्ड गरेन भने या त तपाईँको 58 साल दोहोरिनु पर्यो। अब त्यो भयो भने फेरि सबै मिलेर प्रतिगमन विरुद्ध आन्दोलन गर्नुपर्ने हुन्छ, त्यो छुट्टै कुरा हो होइन। त्यसमा को एमाले, को काङ्ग्रेस, को हर्क साम्पाङजी सबै एक ठाउँमा फेरि स्वतन्त्रताको लागि गर्नुपर्ने अवस्था होला, त्यो बेग्लै कुरा हो होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज गर्न दिनु हुँदैन, त्यसमा त एकमत हुन्छ। तर कल्पना गर्नुहोस् सुशीला कार्कीको गभर्मेन्ट र अदालतले फ्याँकिदियो, जेनजी 2 त रोक्न सक्नुहुन्न तपाईँले, किनभने डेढ संसद बेउताएर मान्दैन। अनि जेनजी 2ले अबको संविधान पुनर्लेखन गर्छ र हर्क साम्पाङज्यूलाई सिंहदरबार पुऱ्याउँछ। नम्बर 1 जेनजी 2 को एसाइनमेन्ट।
होइन, अब जेनजीको आन्दोलन हुन्छ र अब पत्याउनुहुन्छ?
हुन्छ हुन्छ हुन्छ, होइन हुन्छ, शान्तिपूर्ण तरिकाको हुन्छ, किनभने डेढ संसदमा मान्दैन जेनजीले।
म त पत्याउँदिनँ नि। होइन, अब जेनजी भनेको अस्ति त तपाईँको झुक्क्याएर आन्दोलन गराइयो क्या, होइन होइन, राजनीतिक चेत भएकाहरू भन्दा पनि राजनीतिक चेत नभएका धेरै जेनजीहरू आएका थिए क्या।
होइन होइन, त्यो होइन, शान्तिपूर्ण जेनजी
त्यति होइन, भ्रष्टाचारको विरुद्ध, सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्ध भनेर आए, तर त्यति बेलै केपी ओलीको सरकार चाहिँ ढालेर सुशीला कार्की प्रधानमन्त्री बनाउनु भनेर अग्रिम घोषणा गरेको भए यस्तो आन्दोलन हुँदैन थियो होला।
होइन, सुन्नु न, होइन, म यो मान्छु कि तपाईँको कुरामा आंशिक सहमति गर्दै त्यसलाई जेनजी भनिएला नभनिएला, तर मृतप्राय संसद मान्दैनौँ भन्दै लाखौँ मान्छे शान्तिपूर्ण तरिकाले आउँछ र सरकार 24 घन्टामा झुक्छ। फेरि याद गर्नुहोस्, यिनीहरूले गठन गरेका सरकारलाई रिकग्नाइज गर्दैन, किनभने अब लेजिटिमेसी अब आन्दोलनबाट तय हुन्छ कि हिजो अर्कै किसिमको वैधता हुन्थ्यो, अब आन्दोलनले पनि लेजिटिमेसी तय गर्ने दिन आयो। सुशीला कार्कीज्यू विस्थापित अनि शेखर कोइराला प्रधानमन्त्री बनाएर नयाँ पुस्ताले मान्छ, मान्दैन। नमानिसकेपछि के हुन्छ? त्यो भने त तपाईँको सारा तपाईँको फेरि आन्दोलनको उपलब्धिहरू ध्वस्त हुनु हो, फेरि भ्रष्टाचारीहरूको रावण राज्य सुरु हुनु हो। त्यसकारण मलाई लाग्छ त्यतिखेर जेनजीले अगुवा खोज्दा, मेन्टर खोज्दा, एक हिसाबले भन्ने हो भने मार्गनिर्देशक खोज्दा हर्क साम्पाङज्यूमै उनीहरूको खोजी टुङ्गिन्छ र उहाँलाई लगेर जेनजी आफैले सिंहदरबार र सुशीला कार्कीको हट सिटमा बसाउनेछन्, मेरो पहिलो विश्वास, राइट। केही नभए पनि डेपुटी प्राइम मिनिस्टर र शक्तिशाली गृहमन्त्रीको रूपमा त्यही बेला उहाँ स्थापित हुनुहुन्छ, केही नलाए पनि। अनि दोस्रो, लु ठिक छ, सुशीला कार्कीले फागुनबाट वैशाख सार्न खोजिन् भने या त प्रतिगमन हुन्छ, सैनिक शासन लाग्छ, या त तपाईँको फेरि जेनजी मुभमेन्ट भएर फेरि हर्क साम्पाङज्यूलाई ल्याउनु पर्ने अवस्था हुन्छ। एक दिन त चुनाव हुन्छ, चुनाव भइसकेपछि हुन्छ के त भन्दा कि त हर्क साम्पाङज्यूको पार्टीले बहुमत ल्याउनु पर्यो देश बनाउन, नभए पनि हर्क साम्पाङज्यूको पार्टी शक्तिशाली रूपमा संसदमा उपस्थित हुन्छ। एक नम्बर प्रदेश त लगभग उहाँकै सरकार बन्छ होइन, त्यो हामीले अहिले परिकल्पना पूर्व अनुमान गर्दा फरक खाँदैन। अनि ल उहाँको पार्टी फर्स्ट भएन भने पनि सेकेन्ड थर्ड के हुन्छ? अनि प्रचण्ड के थर्ड पार्टीबाट उनलाई प्रधानमन्त्री खाइदिनु पर्यो भनेर गएनन्, फर्स्ट र सेकेन्डको झगडा हो, मानौ उहाँको थर्ड पार्टी भयो वा सेकेन्ड पार्टी भयो भने पनि उहाँको मौका सधैँ आउने भयो। र त्यो हङ पार्लियामेन्ट बन्दा कसैको बहुमत आयो, हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनुभयो, ढुक्कै भइगयो। त्यसपछि उहाँले संविधान संशोधन गरेर उहाँको नेतृत्वमा प्रमुख कार्यकारीमा जान्छ। मैले भनिहालेँ, या त यो संसद परम्परागत वेस्टमिनिस्टर शैलीको अन्तिम संसद हो, या त अब बन्ने संसद अन्तिम संसद हो, त्यहाँभन्दा उता जाँदैन। त्यसपछि प्रत्यक्ष कार्यकारीमा जाने नै हो मुलुक। अब अलिकति मलाई राख्न दिनुहोस्। अब जे जस्तो गर्नुहोस्, हुन त प्रतिगामीसँग तुलना नगर्नु प्रगतिशीललाई। सूर्यबहादुर र लोकेन्द्र बहादुरको के हैसियत थियो 54 सालको संसदमा? काङ्ग्रेस एमाले जस्ता जाइन्ट पार्टीहरूले क्रमशः लोकेन्द्र र सूर्यलाई बनाएनन्। अनि प्रचण्डजी तेस्रो गरिब खालको पार्टी थियो नि अस्ति, होइन? अनि उहाँ नै पटक पटक प्रधानमन्त्री हुनुभयो। हो, अब चाहेर नचाहेर हर्क साम्पाङज्यूले बहुमत या अल्पमतको सरकारको नेतृत्व गरेर सम्माननीय प्रधानमन्त्रीको रूपमा आफ्नो नाम स्वर्ण अक्षरले लेखाउँदै हुनुहुन्छ। ढुक्क हुनुहोस् तपाईँ, ढुक्क हुनुहोस्। हो, त्यसपछि हर्क साम्पाङज्यूले के झलक दिनुहुन्छ थाहा छ? वाओ, नेता भने त उहाँ जस्तो, वाओ, हामीले खोजेको देश बनाउने परिपक्व देशभक्त महान नेता हामीले पायौँ, अब उहाँलाई विश्वास गर्छौँ भनेर भगवान देता है त छप्पर फार्के देता है। सन् 1999 डिसेम्बर 31 मा उदय भएका भ्लादिमिर पुटिनले पछाडि फर्केर हेर्नु परेन। कम्बोडियामा हुनसेन पनि 20औं वर्षदेखि शासनमा छन् होइन, हामीलाई मन पर्दैन, मोदीले पनि 15 वर्षदेखि चुनाव जितेको जितै छन्। हर्क साम्पाङज्यूको एकचोटि उदय भएपछि त्यो हर्क युग सुरु हुन्छ, हर्क पथमा देश जान्छ। तपाईँ ढुक्क हुनुहोस्।
अब अघि सुरुमा भनेको थिएँ यता
राष्ट्रपति वा प्रधानमन्त्रीको उहाँ नै सोलिड क्यान्डिडेट हो।
यता आज जुन पार्टीहरूको एकता भयो, वाम एकता जस्तो पनि भनिन्छ त्यसलाई, अब वाम एकतै भन्दा पनि अतिउति नहोला होइन, धेरैवटा दलहरू मिलेका छन्। अब यो दलको एकतालाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ त? अब कस्तो बन्ला हुन त दल एकता गर्दै गर्दाखेरि जतिवटा दल यो एकतामा आएका छन् त्यतिवटै टुक्रा अरू पनि टुक्रिने सम्भावना पनि देखिरहेका छ होइन।
यस्तो
एकता एक ठाउँमा छ, तर एकता सँगसँगै फेरि ती ती दलहरूबाटै टुक्रा पर चैटिएको लर्को पनि छ क्या।
केपी ओलीज्यूको एउटा भाषण चर्चित छ कि खान जन्मिएकाहरू हो, खाओ खाओ भन्नुहुन्छ क्या। त्यो खान जन्मिएकाले त काहीँ न काहीँबाट खाइहाल्छन् नि भने। यो सिस्टमको लुप होल्स नि यस्तो छ कि तपाईँ रोक्नै सक्नुहुन्न यिनीहरूलाई। उनीहरू काहीँ न काहीँबाट चुनाव जित्लान्, नजिते पनि समानुपातिकबाट छिर्छन्। अब यो अरू त अरू प्रचण्डहरू त खेलाडी नै भए, महिषासुर नै भए होइन, माकुने माधव कुमार नेपाल पुरानै खेलाडी भए, ऊ झलनाथ खनाल कहाँको फोन आयो तर्सिएर पुगिहाले, पुनर्गठन भन्दै थिए। भोलि अशोक राई ऊ छिट्टिएर पुग्छन्, को को पुग्छन् अब हेर्दै जानुहोस् अझ के के हुन्छ होइन। अब केपी ओलीज्यू नै त्यहीँ समाहित हुने हो कि अथवा केपी ओली मुक्त एमाले बनाएर त्यहाँ उ गर्छन्। अब यसमा राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय चाहना पनि होला। कम्युनिस्टहरू एक ढिक्का भएको चाइनाले पनि हेर्न चाहला एकछिनको लागि। मैले हाइपोथेटिकल कुरो गरेँ होइन, सबै मैले तथ्यमा सबै परिपक्व सूचनाका साथ नगरेको हुनसक्छु, कतिपय कुरा मेरो कल्पनाशीलता पनि मिसिएको हुनसक्छ जुन फ्याक्ट निस्किन्छ अन्तत। त म तपाईँलाई भन्छु, तपाईँले जुन सिस्टम बनाउनु भएको छ नि त्यो सिस्टम भनेको प्रमुख कार्यकारी सिस्टम होइन, वेस्टमिनिस्टर शैलीको पार्लियामेन्ट्री सिस्टम जहाँ उनीहरूलाई जित्न सजिलो छ क्या। तपाईँले एउटा कुरा के भने जसको लक्ष्य जे हुन्छ त्यहाँ ऊ पुग्न खोज्छ क्या। जस्तो उनीहरूको लक्ष्य जसरी पनि संसदमा पुग्ने, सांसद हुने, मन्त्री बन्ने, सके बहुमत हुने, नभए पनि दोस्रो तेस्रो पार्टीको रूपमा, ठुलो पार्टीको रूपमा उदाउने अथवा जे जुनसुकै स्थानमा भए पनि मन्त्रीमण्डलमा सामेल हुने भन्ने बित्तिकै जसको उद्देश्य आदर्शवादी छैन, जसलाई सत्ता गौण र तुच्छ कुरा हो, राष्ट्र सेवा प्रमुख हो भन्ने पुष्पलालको जस्तो चेतना छैन, जसको मदन भण्डारीको जस्तो चेतना छैन, हर्क साम्पाङज्यू जस्तो देशभक्ति छैन, त्यस्ता मानिसहरूको गठबन्धनले पावर त केही न केही पैदा हुन्छ। फेरि समाजमा अलरेडी यत्रो 3 करोड जनसङ्ख्यामा 8-10 लाख मान्छे रक्सी मासुमा बिक्ने पनि हुन्छन्, माओवादी आवारा गुन्डा पनि हुन्छन् 10-20 लाख। तिनीहरूको भोट के आदर्शवादी शक्तिलाई जान्छ भन्ठान्नु भएको छ, असल शक्तिलाई जान्छ? त्यही भएको हुनाले उनीहरूलाई अहिले भ्यागुताको धार्मिक बनाए भनेर खिसी टिउरी नगरिहालौँ, त्यो केही होइन भनेर पनि नभनिहालौँ, त्यो केही हो तर निर्णायक शक्ति होइन, यो पक्का छ।
तर चैटिएर झनै धेरै घाटा हुने सम्भावना छ नि त। यता जति एकताबाट फाइदा लिन्छन् त्योभन्दा बढी फेरि चैटिएर घाटा हुने सम्भावना देखिन्छ, किनभने राम्रा राम्रा नेताहरू बाहिरै छ कतिपय त।
त्यो पनि हो, तर त्यो देखिन्छ। तर यहाँ भइदियो के भने नेपालले असल खोज्यो कि सफल खोज्यो भन्ने हो। यदि तपाईँ असल नेताको खोजी गर्नुहुन्थ्यो भने अहिलेका यी जो टाउकेहरू छन् यिनीहरू देश बनाउन आउन्, यिनीहरू त देशलाई भित्रियास बनाएर देशलाई देशको आन्द्रा भुँडी भुटेर खान आएका हुन्। त्यसकारण देश लुटेर भुटेर खान आएकाहरूलाई नै सत्ताको शीर्ष स्थानमा राख्ने हाम्रो मूर्खताको कारण यिनीहरू अहिले पनि सान्दर्भिक भएका हुन्। जुन दिन नेपालीले यो फैसला गर्नेछन् कि अब हामी एक चोट्टो मासुमा बिक्दैनौँ, एक बोतल रक्सीमा हामी बिक्दैनौँ, हामीलाई करोड दिए पनि किन्न सकिँदैन, यो हाम्रो मत अमूल्य मत हो, हामी हर्क साम्पाङज्यू जस्तो परम देशभक्तलाई रोज्छौँ, अब यिनीहरू काम छैन, यिनीहरूलाई आउटडेटेड बनाउने हो। अलिअलि सङ्केत त दिइसकेका छन् है, जनता पहिलाभन्दा धेरै रूपान्तरित भइसके, तर पनि तपाईँ हामीले भने जस्तै चेतनाको विकास सबै ठाउँमा भएको छैन। डरलाग्दो भोट ब्याङ्क मधेसमा छ। महेन्द्र राय यादव किन त्यहाँ कुदेर पुगे?
जो कहिले चुनाव हार्दैनन्। हेर्नुहोस् है, महेन्द्र राय यादव भन्ने मान्छेले नेपालको राजनीतिमा के त्यत्रो योगदान दिएछन्, हार्दैनन्। त महेन्द्र राय यादव त्यही पार्टीमा गएर मिसिनुको कारण के? हिजो जस्तो नेपालमा जातीय विभेद भयो भनेर डम्फु बजाएर कम्युनिस्ट आन्दोलनबाट दीक्षित भएको अशोक राईहरूले हाम्रो विजय सुब्बा सहितको एउटा टोली बनाएर पार्टी पुनर्गठन गर्नुभयो। फेरि आज घुम्दै फिर्दै रुम्जाटार उपेन्द्रलाई नेता स्वीकारेर फेरि प्रचण्ड नै महान रहेछन् भनेर त्यहाँ किन पुग्न खोजे? उपेन्द्र यादव अहिले किन चञ्चल छन् प्रचण्ड कहाँ पुग्न भन्ने बित्तिकै एउटा के देखियो भने होइन अब फुटेर भएन, जुटेर चाहिँ खान सकिन्छ भन्ने भयो भने नि हिजोका सबै अतीतका कचिङ्गल झगडा बिर्सेर उनीहरूको लक्ष्य नै देश बनाउने छैन। एक थान मन्त्री खाने, एक थान म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, यति सपना र उद्देश्य भएर देशलाई भागभन्डा लगाएर बिलो बनाएर खान पल्किएकाहरूको उद्देश्य अब जनताले पुरा गरिदिन्छन् भने त यसमा हाम्रो के भन्नु छ र? भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, कहाँ हाल्न सकिँदैन भने जस्तो। तर एउटा जेनजी मोमेन्टको सकारात्मक पक्ष के भने अब देशमा जेनजीले एकचोटि जेनजी पुस्ताले गाउँ गाउँ बस्ती बस्तीमा निषेधको राजनीति चलाउनु पर्छ। त्यो निषेध भने खराबको निषेध हो, असलको होइन। खराबलाई निषेध, असललाई स्वागत गर्ने। र जहाँ जहाँ पैसा बाँड्छन्, जहाँ जहाँ पैसाको छेलो खेलो हुन्छ। अब सबभन्दा ठुलो समस्या अहिले सबभन्दा बढी इलेक्सन कन्स्टिट्युन्सी मधेसमा छ, तराईमा छ। अनि मधेसको भोट ब्याङ्क भनेको त्यहाँको मुखिया जमिनदारहरूको कन्ट्रोलमा छ। अनि जमिनदार र मुखियाहरू ठुला टाउके नेताहरूको पैसामा कन्ट्रोल छन् भन्ने बित्तिकै जबसम्म तपाईँले देशको एउटा ठुलो हिस्सालाई चुनावी हिसाबले प्रशिक्षित गर्न सक्नुहुन्न तबसम्म बहुमतको नजिक पुग्न हामीलाई मुस्किल छ। हो, हर्क साम्पाङज्यूको पनि चुनौती यो हाम्रो रुकुम रोल्पामा पनि उहाँले फिजाउन सक्नुहुन्छ, कालीकोटमा पनि सक्नुहुन्छ, मनाङ मुस्ताङमा पनि सक्नुहुन्छ, काठमाडौँमा सक्नुहुन्छ, सहरी क्षेत्र सक्नुहुन्छ। सबभन्दा गाह्रो भनेकै इभन काङ्ग्रेस र एमालेलाई समेत गाह्रो भनेको एकदम क्षेत्रीयतावादी चिन्तन, त्यसमा पनि राष्ट्रवादीहरूको कत्लेआम गर्ने र खास गरी धेरैलाई नक्कली नागरिकता दिएर घुसाएको। अहिले पनि अधिकांश आधी जसो भोटर सीमापारी नै छन्। अस्ति कान्तिपुरको न्युज रिपोर्टिङ आएको थियो नि योभन्दा अगाडि चुनावमा, गाडी चढेर भोटर लिस्टमा दोहोरो नागरिकता छ, दोहोरो मतदाता लिस्ट छ, उनीहरूले कसलाई जिताउनु पर्ने हो त्यसको पक्षमा भोट दिन उताबाट आइहाल्छन् क्या। भनेपछि मधेसमा अधिकांश धेरै ठुलो सङ्ख्यामा सिट हुनाले मधेसमा अब फेरि हेर्नुहोस् है, हर्क साम्पाङज्यू जस्तो पात्रले त्यहाँ राजनीति गर्नुहुन्छ भनेर सिके राउत खडा गरिदिएको छ फेरि त्यहाँ। त्यसकारण मलाई जहाँसम्म लाग्छ नयाँ तरिकाले, मोडरेट तरिकाले मधेसको पनि नयाँ चेतनालाई आफूमा समाहित गरेर जान सक्यो भने बहुमत पक्का हर्क साम्पाङ।
अब जस्तै एकताकै कुरा गर्दाखेरि पहिला चाहिँ नि माधवको नेपालको पार्टी अथवा माधवको नेतृत्वको पार्टी चाहिँ एकतामा जाने भयो, त्यसमा दुई तिनवटा टुक्रा विभाजित देखिएको थियो। झलनाथ खनाल हिजो मात्रै तपाईँको केपी ओलीलाई भेट्न गएर अब चाहिँ हामी घर फर्किँदैछौँ भन्ने कुरो गरिसक्नु भएको थियो। लगायत अरू नेताले पनि हामी मूल घरै फर्किँदैछौँ भनेर पनि अभिव्यक्ति दिन भ्याइसकेका थिए। तर आज तपाईँको बिहान प्रचण्डलाई भेट्नुभयो अनि चाहिँ भरे एकता कार्यक्रममा उहाँ पुग्नुभयो। पहिला चाहिँ तपाईँको मान्नु भएको थिएन होइन, चाहिँ नि उहाँहरूको बिचमा मतभेद देखिरहेको थियो। फेरि पछि चाहिँ एक्कासी हामफाले पुग्नुभयो फस्याङ फस्याङ गर्दै।
म चाहिँ के भन्छु भने बिचरा झलनाथ खनाल, म ओह्रालो लागेको मृगलाई धेरै खेद्ने पक्षमा छैन, म सिम्पेथी दिन्छु। उहाँ एक त जेनजी मोमेन्ट पछि उहाँको सातो गएको छ, आफ्नो प्राण प्यारी सोझी श्रीमतीलाई अपराधीहरूको हातबाट जलेको दृश्य देख्नु जस्तो घातक कुरो केही होइन। झन्डै झन्डै उहाँले अर्धमृत अवस्थामा फेला पारेको श्रीमतीको स्याहार सम्भारमा बुढेसकालमा लाग्नु परेको छ। उहाँको आफ्नै स्वास्थ्य पनि धोकेबाज छ, उहाँलाई पार्किन्सन्स जस्तो कडा रोगहरूले छुँदैछ। अनि अलिअलि जवानी हुन्थ्यो अथवा यो अवस्था हुँदैन थियो भने अलिक क्रान्तिकारी बोल्ड डिसिजन गर्न सक्ने मान्छे चाहिँ फेरि झलनाथजी नै हो। राष्ट्रियताको मामिला चाहे एमसिसीको कुरो होस्, चाहे सीमा मिचिएको कुरो होस्, चाहे हिजो भारतीय जसरी हर्क साम्पाङज्यू दूतावास न छिर्दिन बरु मलाई मन्त्री चाहिएन भन्नुभयो, त्यसै गरी झलनाथले भारतीयसँग सरेन्डर नगरेको हुनाले 7 महिनामा उहाँको सरकार टोपल डाउन गरिदिए। हेर्नुहोस् है, भन्नाले सिमाना हाम्रो देश रक्षा हुनुपर्छ भन्ने राष्ट्रिय स्वाधीनताप्रति अलिकति चिन्तित अनि पूर्वको चेतना फेरि हेर्नुहोस् है, माझ किराँती उसमै जन्मिएको सापेक्षिक रूपमा विद्यादेवी भण्डारीज्यू र झलनाथ खनाल देशभक्त नै हो, तपाईँ ख्याल राख्नुहोला। तर झलनाथजी बिचरा विवश, लाचार, गलेको थाकेको क्लान्त शरीर लिएर कतिजनाको गुट खेलाएर बस्नु अब म अनुमान गर्छु सायद उहाँलाई कुनै तगडा कम्युनिस्ट अन्तर्राष्ट्रियको फोन आयो, उहाँ गर्नु र उहाँ जानुभयो, त्यही हो।
ए
र
कुनै विदेशी शक्तिको फोन आयो, दबाब दियो।
उहाँले सम्झौता गरेको बिचरा थाक्नु हो, मर्निङ वाक गर्ने गाह्रो छ उहाँलाई होइन।
ए ए
अब कति चाहिँ हिँड्नु, यो बुढो हड्डी कति घोट्नु भनेर उहाँ थाकेर सम्झौता गर्न पुग्या हो, उहाँको मनले मानेर गएको होइन।
ए भनेपछि कसैले उहाँलाई खटाइयो।
अब त्यो तेस्रो वरीयताको ललिपपले पनि लोभिएर हो भन्दिनँ म।
अब माओवादीमा पनि त पूर्व माओवादी भोकेर अब त होइन,
यो यस्तो के, यो रेस्टिङ प्लेस हो। अब यो कस्तो भने यसो चिया खाने, गफ गर्ने, अनि चुनाव आयो भने यसो यताउता चलखेल गर्ने, अलिअलि सिट ल्याउने, मन्त्री खाने, प्रधानमन्त्री खाने पाए भनेर रिटायरमेन्टमा जान लागेका नेताहरूले गरेको एउटा गन्ठन फन्ठन हो।
ठिक छ होइन। अब म यहाँ जोड्न खोजेको चाहिँ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अब त यो पूर्व भन्नु पर्ला अब त होइन, नाम पनि अर्कै आयो क्यारे होइन, चिन्ह अर्कै भन्ने थियो होइन।
नेपाली कम्युनिस्ट पार्टी
अब उहाँले आज यो पटक गरे दुई पटक माओवादी पार्टी छोडिसक्नुभयो, माओवाद छोडिसक्नुभयो होइन त,
हजारचोटि छोड्नुहुन्छ
होइन लेनिनवाद मार्क्सवादतिर जानुभयो क्यारे, माओवाद चाहिँ छोड्नुभयो होइन त। पहिला तपाईँको नेकपा एमालेसँग एकता गर्दा उहाँले माओवाद छोड्नुभयो क्यारे, अहिले फेरि तपाईँको माओवादी छोडेर नामै चेन्ज गरेर पार्टी चेन्ज गरेर चाहिँ माओवाद छोड्नु भएको छ। अब यो सँगै म जोड्ने छ, यो सँगै अब जनार्दन शर्मा नेतृत्वमा अथवा राम कार्की लगायत सुदन किराँतीहरू लगायत चाहिँ फेरि अर्को झुन्ड हामी माओवादमै रहन्छौँ भनेर तयार भएको पनि देखिन्छ।
यस्तो के
कतिले चाहिँ माओवादीको दर्जाने चिन्ह हामीले जहाँ दिनुभएको थियो ती फालेर आइसक्यो भन्ने कुरा पनि गर्नुभएको छ राम कार्की लगायतहरूले होइन। यसलाई चाहिँ कसरी
कठै गर्न सक्नुहुन्न उहाँहरूले। उहाँहरू भावुक कम्युनिस्ट हुन सक्नुहुन्छ। उहाँहरूले एउटा कस्तो भने डिबेट क्लब जस्तो
होइन, माओवादी औपचारिकमा विभाजन भयो भन्दा भयो होइन। हिजोको दिनमा के अरे मोहन वैद्य नेतृत्व हुँदाखेरि एक टुक्रा मोहन वैद्यतिर गयो, पछि प्रचण्डतिर यता आए, पछाडि फेरि एजेन्डा के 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 मिलेन, विप्लव उता उछिटेर जानुभयो होइन, फेरि तपाईँको यता आए, पछाडि को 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 हुँदै टुक्रिँदै गए, अब फेरि पनि अर्को टुक्रा भएको हो।
अब अद्भुत कुरा के छ भने राम कार्कीजीको सन्दर्भमा चाहिँ म ठ्याक्कै ग्यारेन्टी लिन्न। अब मोहन विक्रम सिंह, मोहन वैद्य, नारायणमान बिजुक्छे लगायत होइन, हिजो वर्माहरू थिए अथवा तुलसीलालहरू थिए, यिनीहरू चाहिँ वास्तवमै अलिक आदर्शको राजनीति गरेर प्रधानमन्त्री राष्ट्रपति यिनीहरू जहिले पनि बन्न सक्थे। त्यो बाटो छोडेर कम्युनिस्ट जार्गन समाएर होइन एउटा कम्युनिजमको रामराज्यको स्वयं कल्पनामा रमाइराखे, गर्न पनि केही गर्न सकेनन्, बिगारी पनि हालेनन्। यिनीहरू चाहिँ अब एउटा गुरु चेतनाका साथ बसे। तर जनार्दनजीहरू प्रचण्ड बन्न खोजेर असफल भएको, याद गर्नुहोस् है, फरक छ। अनि त्यसपछि राम कार्की दाई पनि म प्रधानमन्त्री नै हुन्छु भन्ने सपना देख्ने व्यक्ति हो, म राम्रोसँग चिन्दछु कि मेरो पूर्वजै हो उहाँहरू, म पनि माओवादी आन्दोलनमा थिएँ। अब मभन्दा अलिक माओवादी आन्दोलनमा ढिलो आएका तर अहिलेसम्म रहेका र मन्त्री भइसकेका सुदन किराँतीजीहरू पनि अब मैले ढाँट्नु हुँदैन, उहाँले ठुलो गल्ती गर्नुभएको छैन, केही छैन, त्यो गर्ने मौका पनि पाउनु भएन होला। अलिक भावुक हुनुहुन्छ, सेन्टिमेन्टल हुनुहुन्छ, इमोसनल हुनुहुन्छ। न हर्क साम्पाङज्यू जस्तो बन्न सक्ने, न प्रचण्डसँग सती जान सक्ने अवस्थामा एउटा सिद्धान्तको लागि सती जान खोजिरहनु भएको छ। र उहाँहरूले वास्तवमा भन्ने हो भने अब उसँग त उमेर पनि छ सुदन किराँतीजीसँग, भविष्यमा के गर्नुहुन्छ थाहा छैन मलाई। गोपाल किराँती जस्तै आखिर रहेछ श्रीकृष्ण एक, ओहो प्रचण्ड पथै अमर रहेछ भनेर त्यतै जाने हो कि, त्यो सम्भावना अहिलेलाई देखिँदैन, भविष्यमा भन्न सकिँदैन। किनभने उहाँ गोपाल किराँती जति अरब मान्छे होइन, त्यति अरब मान्छे मातृका यादव जस्तो मान्छे त प्रचण्ड पथ जिन्दाबाद भन्दै त्यहाँ गुटुटु दौडिनु हो भने सुदन किराँतीजीको पनि ढुक्कै भएर म भरोसा लिन्न। तर मेरो मित्र हो, तपाईँको पनि मित्र हो, व्यक्तिगत रूपमा असल हुनुहुन्छ, इमान्दारै हुनुहोला आशा गर्छौँ। तर एउटा कुरा के भने अब उहाँहरू पनि टेस्टेड हो क्या, उहाँहरू पनि सपना देखाउन सक्नुहुन्न। जस्तो हर्क साम्पाङज्यू प्रधानमन्त्री भए के हुन्छ भनेर अघि म एकजना सुनुवार मित्रका चिया खाँदै थिएँ, ओहो अब को हर्क साम्पाङज्यू नि प्रधानमन्त्री हुने होइन हजुर, हजुरको मैले इन्टरभ्यू हेरेको थिएँ, साह्रै खुसी लाग्यो भन्छन्। अहिले मैले सुदन किराँतीजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ भने मान्छे हाँस्छन्। तर हर्क साम्पाङज्यूको सवालमा सिरियस हुन थाले। र एउटा कुरो मलाई क्रेडिट दिनुहोस् नदिनुहोस्, मलाई त्यो बेला धेरैले बेवकुफ भने, पहिलोचोटि म नै हो व्यक्तिगत रूपमा क्यामेरा तपाईँकै हो, जहाँ मैले आजभन्दा 3 वर्ष अगाडि नै उहाँ भावी प्रधानमन्त्री हुनुहुन्छ, यदि पार्टी गठन गरेर आउनु हो भने राष्ट्रपति प्रधानमन्त्रीको डिजर्भिङ क्यान्डिडेट हो भनेर सबभन्दा अगाडि मुक्त कण्ठले भन्ने मान्छे मै हो, किनभने मैले भविष्य देखिसकेको थिएँ, उहाँको व्यक्तित्व कृतित्व देखाएको थिएँ। मलाई लाग्ने कुरा के हो भने इतिहास चाहिँ तपाईँलाई एक पटक दिन्छ, दुई पटक दिन्छ, पटक पटक मौका दिँदैन। त्यो मौका चुकाइसकेको आउटडेटेड म्याद गुज्रिसकेको औषधि हो उहाँहरू, रामबाण औषधि होइन। रामबाण औषधि को त? हर्क साम्पाङज्यू हो। कुलमान घिसिङजी बिचरा एउटा टेक्नोक्राट मान्छे, यता रविजी कहाँ झुन्डिँदा हुन्छ कि उता झुन्डिँदा हुन्छ कि, खाइपाई आएको मन्त्री छोडेर किन दल दर्ता गर्नु भनेर हिम्मत जुटाउन नसक्ने व्यक्ति, उहाँ कर्मचारी। अब महावीर पुन्जीलाई त राजनीति गरौँला के गरौँला भन्ने नै छैन। अब अहिले रविजीलाई हेर्नुहोस् कस्तो अप्ठ्यारो बनाइदिए। अब ओमप्रकाश अर्याल जस्तो खुङ्खार दिमाग खेलाउन सक्ने मान्छे गृहमन्त्री हुनुहुन्छ। अब देखे नि यिनीहरूले ओमप्रकाश अर्यालजीलाई गृहमन्त्री बनाउँदा स्वागत गरेको होइन रासोपाले। अब अहिले देख्नुभयो छानबिन आयोगलाई समेत प्रभावमा पारेर होला रवि लामिछानेलाई जेनजी आन्दोलनताका जेल ब्रेक गरेको उसमा बयान लिन बोलाइदिनु भयो। त्यो त मास्टर माइन्ड चलाएको भनेको त यो सरकारको डिफ्याक्टो प्राइम मिनिस्टर भने त वास्तवमा भन्ने हो भने ओमप्रकाश अर्यालै हो, डिजुरे मात्रै हो के। खिलराज रेग्मीको लागि माधव घिमिरे भने जस्तै हो अहिले ओमप्रकाश अर्याल सुशीलाजीको लागि। त्यसकारण रविजीलाई झन् सङ्कटको दिन ल्याए यिनीहरूले, रविजीको राजनीति सिद्धाउन खोजिरहेछन्। अब राम्रो चाहिँ के हुन्थ्यो भने रविजीले बाहिर आएर मुद्दा लड्न पाए, क्लिन चिट पाए। रविजी र हर्क साम्पाङज्यूको बिचमा चुनावी कार्यगत एकताको टटकारो सम्भावना थियो, कैयौँ असहमतिको बावजुद पनि। कङ्ग्रेस एमाले मिल्न सक्छन्, चुनावी कार्यगत एकता गर्न सक्छन्, कङ्ग्रेस र अरू मिल्न सक्छन् भने why not नयाँ शक्तिको रूपमा उनीहरूले पनि चुनावी कार्यगत एकता गर्न सक्छन्, उहाँहरूले पनि सक्नुहुन्छ। र त्यति मात्रै होइन, मैले देखेको कुरा त के हो भने मैले यो कुरा रविजीलाई पनि भन्न सक्छु, इनकेस अहिले सारा घेराबन्दी भनेको अदालतबाटै रविजीको राजनीतिक करियर ध्वस्त बनाउने हो। रविजी त्यसो भयो भने त्यो पार्टीको जिम्मा कसले लिने? हर्क साम्पाङज्यूलाई दिनुहोस् न, त्यसपछि खेलै खत्तम। किनभने सङ्गठनलाई उहाँले एउटा श्रम संस्कृतिमा भिजाउनुहुन्छ, उहाँहरूले पनि सङ्गठन बनाउनु भएको छ। अहिले रासोपाको बलियै सङ्गठन, तगडै सङ्गठन हो, मान्नुपर्छ, तर त्यसको पोलिटिकल लिडर चाहिँ तपाईँको कङ्क्रिटाइज हुनु पर्यो। अब नेपालमा एउटै व्यक्ति छ नयाँ शक्तिबाट उदय भएको प्रमुख लिडरमध्ये, one and only person is one and only the Harka Sampang. नाम अगाडि द हर्क साम्पाङ लगाए, one and only leader the Harka Sampang. मैले यो किन भने द भनेको विशिष्ट व्यक्तिलाई भनिन्छ क्या, the Barack Obama भन्छन् होइन, the president C भन्छन्। मैले भन्न खोजेँ किन भने हर्क साम्पाङज्यूलाई तपाईँ के गर्न सक्नुहुन्छ? केही केस छ अनि त्यतै यताउता साइबर क्राइम यताउता त्यो छोडिदिनुहोस् क्या, त्यो झिङ्गे दाउ लडाउने त्यो जसलाई पनि हालिरहेको हुन्छन्। त्यो बाहेक न उहाँले तिन कुनै घटना घटाउनु भएको छ, न उहाँले सहकारी ठग्नु भएको छ, न उहाँको कुनै फौजदारी केस छ, न कुनै आपराधिक केस छ। भन्ने बित्तिकै हर्क साम्पाङज्यू न दुई पैसा खाएको चार्ज छ। ल हेर्नु त, निट एन्ड क्लिन। त्यसकारण हर्क साम्पाङज्यूको भविष्य उज्जवल छ, वा देशको उज्यालो तारा हो।
हस्, thank you sir.
Thank you so much.